Welcome back to my channel. त्यही हो, आज चाहिँ मेरो नेपालको लास्ट दिन। अनि त्यही अब म चाहिँ अब एकछिनमा अहिले ठ्याक्कै 11 बजे 1 बजे चाहिँ म मेन पावर जानुपर्ने हुन्छ। यहाँ सामानहरू प्याक हानेर राख्दैछु। अब त्यही हो, के हो कसो उतैतिर गएर भेट्नुपर्छ चट्ट लगाएर। के छ त दाइ, अनि कतिको एक्साइटेड हो तपाईँ? अनि यता हेर्नु न यता, यो त फेरि अनि आउँछ नि त फेरि इन्टरनेसनल भ्लग। अनि
ठिकै छ।
ठिक छ?
ठिकै छ।
खै तपाईँलाई के छ त नि अनि?
एकदम ठिक छ।
हाम्रो सर अनि एक्साइटेड, लास्ट एक्साइटेड हो।
मेरो अनि सब्सक्राइब गरिदिनु त।
हजुर।
भिडियो ए युट्युब च्यानल लच्छु पुर्जा है, लच्छु पुर्जा, लच्छु मगर छ।
युट्युब च्यानल। यो मजाले आउँछ। हाम्रो चाहिँ 18 जनामा भर्खर 5 जना आएछ। 15 जना रे। अब वैदेशिक रोजगारमा हामी पनि लाग्यो। के गर्नु यस्तो छ? के छ अनि, ठिक छ?
एकदम।
अनि कतिको एक्साइटेड त नि?
एक्साइटेड त एक्साइटेडै हो।
धेरै धेरै कि थोरै?
थोरै भनौँ, मिडियम।
र गाइज, लगेज सगेज हालेर चट्ट लगाएर अब चाहिँ निस्किन सक्यौँ हामी। त्यही हो, पासपोर्ट सासपोर्ट भिजा सिजा यहाँ झ्याम्म राखेर यात्रा दुबईको।
कस्तो लागिरहेको छ सिधै इन्टरनेसनल फ्लाइट?
इन्टरनेसनल फ्लाइट त अब के भन्नु, रमाइलो
वाक्स हान्नु जाने, वाक्स।
अब त्यहाँनिर यस्तो हान्नु पाउँछ अरे।
ए, अनि के, अनि फर्स्ट दिन त मासु भात दिन्छ भनेर सुनेको थिएँ त, अनि के हो? अघि हान्दा हो यता त।
ए, म त मेरो मोबाइल हराएको थियो। के मलाई लोकल सम्झायो क्या हो? युरोपियन बोइज भइसक्यो अब, युरोपियन बोइज भइसक्यो हामी होइन। एउटा यस्तो पोज हान्नु पायो भने कि एउटा यतातिर फोटोसोटो खिच्नलाई जान थालेको हामी चाहिँ। अनि यहाँ छ हाम्रो डनहरू चाहिँ। आइज। ल त्यही गाइस, अब चाहिँ म यहाँ छिर्नुपर्ने हुन्छ। अब चाहिँ अब के गर्नु, अब देशमा रोजगारी छैन है, निस्किनै परिहाल्यो। ठिकै छ।
यहाँ भ्लगरको नि भ्लगिङ भइरह।
दामी भ्लगिङ। अनि यता मेरो क्यामराम्यान मनिष श्रेष्ठ, यता क्यामेराको ब्याक सुरेश श्रेष्ठ, यता रियाज मगर। अब चाहिँ म यहाँभित्र जाँदैछु। त्यही हो, के भन्ने?
नरै जाने।
अब त्यस्तो फेरि
बिर्सेर फेरि त्यो झ्याल खोला नि, त्यो झ्याल खोल्ने होइन नि फेरि।
झ्याल खोल्ने हो, तर त्यहाँबाट भिडियो बनाउँछु म। ल ल, आयो ल, आयो ल। ल अब चाहिँ उतापट्टि जानुपर्ने हुन्छ।
सिधै अब डलर डलर युरो युरो खेल्ने हो नि, युरो।
60 भन्दा चाहिँ डलर त यो भन्दा नि युरो धेरै रहेछ डलर भन्दा। डलर त अझै धेरै आउँदैछ।
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो।
त्यो चेकिङ सेकिङको क्रम जारी छ यतातिर चाहिँ चक्क लगाएर। त्यो गाइज, हामीले चाहिँ दुईवटा समोसा खायौँ। दुईवटा समोसाको चाहिँ मात्र रु 200। मिठै छ, त्यस्तो नमिठो पनि छैन, मिठो त मिठै छ। के छ सर, तपाईँले समोसा कस्तो लाग्यो त?
एकदम मिठो, तर अलि पैसा चाहिँ महँगो।
प्राइस चाहिँ अहिले भएन है। 100 रुपियाँ। ल यता हेरेर हाई भन्नु नि एकचोटि। सुभाष सर, ओ सुभाष सर, हाई भन्नु त।
मोमोलाई चाहिँ कति, 400 रुपियाँ मोमोलाई प्लेटले।
एक प्लेट मोमोको। त्यो गाइज, अनि बर्गर खान थालेको हामीले चाहिँ, यमी यमी बर्गर। यसको प्राइस चाहिँ मात्र 330। समोसा पनि छ हामीसँग। त्यही हो, एकदम गर्मी भइरहेको, एसी सेसी चलाएको छैन। त्यही हो, ठिक छ।
आउन मेरो दोस्त।
के छ? कतिको एक्साइटेड हो तपाईँ? लास्ट एक्साइटेड है। तर हामीलाई बेलुकामा पारेर लास्ट गिद्दी गरे नि है, न भिडियो गर्न पाएँ न के गर्न पाएँ।
यो त सादा यात्रीमा हिँडे जस्तो भयो गाइज, के गर्नु हो यस्तो। Lot of people is here. एउटा त सामान त पाइहाल्थ्यो, सादा यात्री जस्तो बनाइदियो त यार। दाइ के छ दाइ, तपाईँलाई के भयो दाइ? के ठिक छ तपाईँ? सुभाष दाइ के छ, ठिक छ तपाईँलाई?
ख्वाइस ख्वाइस मिया मिया आइबो वल्ल वल्ल।
त्यही हो, यहाँ चाहिँ सादा यात्री जस्तो बनाइदिइसक्यो हामीलाई। दाइ तपाईँलाई कस्तो लागिरह?
एकदम बाबा।
तपाईँको त कति कति टाइम भयो?
म त धेरै टाइम भइसक्यो।
धेरै टाइम भइसक्यो। मेरो त यो फर्स्ट टाइम हो, तर अति बवाल। अहिले यहाँ बाहिरसम्म चाहिँ रमाइलो भइरहेछ, मान्छे लट अप छ। अनि यही हो हाम्रो चाहिँ फ्लाइ दुबई भन्नेको हो। अनि त्यही हो, मेरो चाहिँ न्यू एक्सपिरियन्स हो। अब हेरौँ के हो कसो हो। अब प्लेनतिर गएर भेट्नुपर्छ चट्ट लगाएर। गाइज, हामी चाहिँ यहाँ प्लेनमा इन्ट्री हानिसक्यौँ अब होइन, चट्ट लगाएर। प्लेन चाहिँ यस्तै हो। 29 एफमा परिसक्यो गेट झ्यालमै। सो त्यही हो, हामी चाहिँ एयरपोर्ट छिरिसक्यौँ चट्ट लगाएर। बाहिरको चाहिँ यस्तो छ भ्यू, बाहिरको भ्यू चाहिँ यस्तो छ है गाइज।
तपाईँको यहाँ
अनि अरू त त्यस्तै हो। के छ रघु सर, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
ठिकै छ, ठिकै ठिकै लागिरहेछ।
ठिकै छ नि?
हजुर, होइन अहिले त खासै केही नभनौँ होला
अरू केही कुराहरू भन्नुपर्ने? एक्सपिरियन्स के कस्तो छ?
है, त्यस्तो पनि।
हेलो सर, ठिक छ नि?
हजुर नमस्कार, एकदम ठिक छ, बहुत रमाइलो।
रमाइलो भइरह है? त्यही हो, अब चाहिँ टक्क निस्किनु पर्ने हुन्छ। अब लगभग लगभग 20 मिनट, 15 मिनट, 10 मिनटमा। हाम्रो लगेजहरू चाहिँ यहाँ आइरहेको छ है, लगेजहरू आइरहेको यहाँबाट। ल गाइस, यस्तो बवाल। अहिले त दिउँसोभन्दा राति नै राम्रो लाग्यो। हामी चाहिँ भर्खर चढे मात्र थियो, यहाँ त हेटौडा पुग्न लागिसकेको छ गाइस, हेर्नु होला हेटौडा पुग्न लागिसक्यौँ। यहाँ त पुरै शून्य भइसक्यो अँध्यारो। सुन्दर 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 सुन्दरी गर्नु पर्दैन, यो हाल्ने हो क्या, के अरे घिसित हाल्नुपर्छ। त्यो खानासाना देखाउन जुम गरेर, अरू केही देखाउनु परेन। खानाहरू चाहिँ तपाईँले भने भन्दा त अलिक धेरै नै आयो नि त दाइ। ल त्यही हो, हामीहरू चाहिँ खानासाना
होइन आजभोलि दिँदो रहेछ कि।
चिकन खाना आइसक्यो हाम्रो चाहिँ। अब यता यसरी हुँदैछ। फर्स्ट बाइट टेस्ट गरौँ है एकचोटि कस्तो छ, जुम नगरी गर्नु। फर्स्ट बाइट दामी छ,
एउटा हाम्रो बाबुले यस्तो खाना हुन्छ भन्छ कि।
तर कस्तो भयो भने ठ्याक्कै उयो जस्तो क्या, बिरयानी जस्तै मलाई त्यस्तो लाग्यो, बिरयानी जस्तो लाग्यो मलाई चाहिँ ठ्याक्क। मिठो त मिठै छ, not bad. मलाई चाहिँ बिरयानी जस्तो लाग्यो ठ्याक्कै। नाइस। Habibi, come to Dubai. Finally Dubai land हुन थालिसक्यौँ हामी। करिब करिब 11 10:45। सो त्यही हो गाइस, हामी चाहिँ ठ्याक्कै अहिले 12 बजेर 10 मिनटमा दुबई एयरपोर्टमा आइसक्यौँ। ल्यान्डिङ सेफली ल्यान्डेड भइसकेको छौँ। सो हामी चाहिँ एयरपोर्टतिर छिरिसक्यौँ चट्ट लगाएर। अब ठ्याक्कै 12 अब 12 घन्टा ठ्याक्कै बस्नुपर्ने हुन्छ हामी चाहिँ। हामी चाहिँ वेटिङमा छौँ चट्ट लगाएर 12 घन्टाको ट्रान्जिट। कुर्ची सुर्ची यस्तो छ, यस्तोमा कसरी कटाउने हो हामीले? त्यही हो, गाह्रो छ केटा हो विदेश आउनलाई।